दोस्रो विश्वयुद्ध इतिहासको एउटा यस्तो मोड जसले संसारको नक्सा मात्रै फेरेन, हरेक देशको, हरेक समाजको भविष्य नै बदल्दियो। आउनुहोस्, आज यही महायुद्धपछिको संसार कस्तो थियो र यसमा नेपालको एउटा खास तर खासै चर्चामा नआएको कथा के थियो, त्यसबारे कुरा गरौँ।
2 करोड 20 लाख। सोच्नुहोस् त, यो एउटा नम्बर मात्र होइन, यो त युद्धमा ज्यान गुमाउने हरेक मान्छेको एउटा कथा हो। यो हरेक अङ्कले एउटा जीवन, एउटा परिवार र चकनाचुर भएका सपनाहरूको प्रतिनिधित्व गर्छ। साँच्चै कति भयानक!
मानिसको ज्यानको क्षति त कल्पना बाहिरको थियो नै, तर के युद्धको असर त्यतिमा मात्र सीमित थियो त? युद्ध मैदानभन्दा पर यसको वास्तविक मूल्य के थियो? यसले विश्वको राजनीति, अर्थतन्त्र र समाजलाई कसरी सधैँका लागि बदलिदियो? आउनुहोस्, आजको विश्लेषण यही प्रश्नबाट सुरु गरौँ।
आज हामी के के कुरा गर्छौँ भने सुरुमा त युद्धको त्यो भयानक मूल्यबारे हेर्छौँ, त्यसपछि कसरी संसार वैचारिक रूपमा बाँडियो अनि एउटा नयाँ विश्व व्यवस्था कसरी बन्यो र अन्त्यमा यो सबमा नेपालको योगदान र त्यसले ल्याएको परिवर्तनबारे पनि चर्चा गर्नेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट, युद्धको त्यो कहाली लाग्दो मूल्य। यसलाई हामी मानवीय र भौतिक दुवै पाटोबाट हेर्नेछौँ।
युद्धको विनाश साँच्चै बहुआयामिक थियो, होइन? अनुमानअनुसार करिब 2 करोड 20 लाख मानिस मारिए अनि त्योभन्दा कैयौँ गुणा बढी करोडौँ मानिसहरू घाइते भए, घरबारविहीन भए, शरणार्थी बन्न बाध्य भए। संसारभरि भोकमरी र अनिकाल फैलियो। कति सहरहरू त पुरै ध्वस्त भए, खेतीयोग्य जमिनहरू मरुभूमि जस्तै बने।
अनि पैसाको कुरा गर्ने हो भने नि आर्थिक मूल्य त झन् कहाली लाग्दो छ। अनुमानित 1100 अर्ब डलर, अर्थात् 1.1 ट्रिलियन डलर। यो यति ठूलो रकम हो कि यसले कैयौँ देशहरूको अर्थव्यवस्थालाई घुँडा टेकायो। इतिहासकै सबैभन्दा महँगो युद्ध सायद यही नै थियो।
युद्धको यो भौतिक विनाश त एउटा पाटो भयो। अब अर्को पाटो हेरौँ, जहाँ संसार वैचारिक रूपमा नै दुई ध्रुवमा बाँडियो र यहीँबाट सुरु भयो शीत युद्धको एउटा लामो अध्याय।
हेर्नुहोस्, युद्धले के गर्यो भने युरोपका पुराना शक्ति राष्ट्रहरू जस्तै बेलायत, फ्रान्स, उनीहरूलाई एकदमै कमजोर बनाइदियो। अनि विश्वमञ्चमा दुई नयाँ खेलाडीहरूको उदय भयो, एकातिर अमेरिका र अर्कोतिर सोभियत सङ्घ अर्थात् युएसएसआर। अब विश्वको शक्ति सन्तुलन यिनै दुई देशको हातमा आइपुग्यो।
अब यी दुई महाशक्ति बीचको लडाईँ हतियारको मात्रै थिएन, यो त विचारको पनि थियो। एकातिर थियो अमेरिका र उसका सहयोगीहरूको पुँजीवादी व्यवस्था, जहाँ निजी स्वामित्व र खुला बजारमा जोड दिन्थ्यो, अनि अर्कोतिर थियो सोभियत सङ्घ र उसका सहयोगीहरूको साम्यवादी व्यवस्था, जहाँ सबै कुरा राज्यको स्वामित्वमा हुन्थ्यो र अर्थतन्त्र पनि योजनाबद्ध तरिकाले चल्थ्यो।
अनि यही वैचारिक लडाईँले सैन्य गठबन्धनहरूलाई जन्म दियो। सन् 1949मा अमेरिकाको नेतृत्वमा नेटो बन्यो। यसको मुख्य उद्देश्य साम्यवादको विस्तार रोक्नु थियो। अब यसको जवाफ त दिनु नै पर्यो, होइन? हो, त्यसकै जवाफमा सन् 1955मा सोभियत सङ्घको नेतृत्वमा पूर्वी युरोपियाली राष्ट्रहरूको वर्सा प्याक्ट बन्यो।
लडाईँ सैन्य मोर्चामा मात्रै सीमित रहेन, आर्थिक मोर्चामा पनि फैलियो। अमेरिकाले पश्चिमी युरोपलाई साम्यवादबाट जोगाउन र पुनर्निर्माण गर्न मार्शल प्लान भनेर आर्थिक सहायताको प्याकेज ल्यायो। अनि यसको काउन्टरमा सोभियत सङ्घले आफ्ना सहयोगी राष्ट्रहरूलाई एकै ठाउँमा राख्न मोलोटोभ प्लान अन्तर्गत एउटा आर्थिक सहायता परिषद बनायो।
एकातिर संसार यसरी दुई कित्तामा बाँडिँदै थियो, अर्कोतिर भने एउटा नयाँ विश्व व्यवस्थाको जग पनि बस्दै थियो र यसले पुराना साम्राज्यहरूको अन्त्यको घोषणा पनि गर्यो।
दोस्रो विश्वयुद्धले उपनिवेशवादको अन्त्यलाई अझ छिटो बनाइदियो, किनभने युद्धले थला परेका युरोपेली राष्ट्रहरू अब आफ्ना साम्राज्यहरू धान्न सक्ने अवस्थामा थिएनन्। यही मौकामा एसिया र अफ्रिकाका धेरै देशहरूले स्वतन्त्रता पाए, जसमा हाम्रो छिमेकी भारत पनि एक थियो।
भविष्यमा यस्तो महाविनाश फेरि नहोस् भनेर एउटा नयाँ विश्व संस्थाको आवश्यकता महसुस भयो। यसको जग त सन् 1941मै राखिएको थियो। त्यसपछि विभिन्न चरण पार गर्दै सन् 1945मा 51वटा राष्ट्रहरू स्यान फ्रान्सिस्कोमा भेला भए र अन्ततः त्यही वर्षको अक्टोबर 24मा संयुक्त राष्ट्र सङ्घको औपचारिक स्थापना भयो, जसको मुख्य उद्देश्य आज पनि विश्वमा शान्ति र सुरक्षा कायम गर्नु नै हो।
अब कुरा गरौँ नेपालको। यो सबै विश्वव्यापी उथलपुथलको बीचमा नेपाल कहाँ थियो, उसको भूमिका के थियो र त्यसपछिको परिवर्तनको कथा कस्तो रह्यो? यो साँच्चै रोचक छ।
दोस्रो विश्वयुद्धमा नेपाली सैनिकहरूको भूमिकालाई इतिहासले सधैँ गर्वका साथ सम्झन्छ।
त्यतिबेला प्रधानमन्त्री थिए जुद्ध शमशेर। उनको पालामा नेपालले बेलायतको पक्षमा लड्न कति सैनिक पठायो होला? 2,50,000। सोच्नुहोस् त, एउटा सानो देशले विश्व शान्तिका लागि कति ठूलो योगदान गरेको रहेछ।
नेपाली फौजहरूले बर्मा, सिरिया, ग्रिस, मलाया जस्ता निकै महत्त्वपूर्ण र खतरनाक मोर्चाहरूमा आफ्नो बहादुरी देखाए। उनीहरूको वीरता र युद्ध कौशलको चर्चा त विश्वभरि नै भयो। तर यो क्रममा धेरैले ज्यान गुमाए, कैयौँ घाइते भए, कैयौँ त बेपत्ता नै भए। उनीहरूको यही अतुलनीय बलिदानको सम्मानमा धेरै नेपाली वीरहरूलाई भिक्टोरिया क्रस र मिलिट्री क्रस जस्ता विश्वकै प्रतिष्ठित सैन्य सम्मानहरू पनि दिइयो।
नेपालले गरेको यो ठूलो सहयोगको बदलामा बेलायतले आर्थिक सहायता पनि दियो। त्यतिबेला जुद्ध शमशेरलाई ब्रिटिस फौजको मानार्थ जर्नलको उपाधि दिइयो अनि नेपाललाई एकमुष्ट 3 करोड 33 लाख रुपियाँ र त्यसपछि वार्षिक 10 लाख रुपियाँ निरन्तर दिने भयो।
तर युद्धको सबैभन्दा ठूलो र सायद कसैले नसोचेको असर नेपालको आन्तरिक राजनीतिमा देखियो। विश्वभरि के भइरहेको छ, स्वतन्त्रता र प्रजातन्त्र भनेको के हो भनेर नजिकबाट देखेका ती नेपाली सैनिकहरू जब घर फर्के, उनीहरू राणा शासन विरुद्धको प्रजातान्त्रिक आन्दोलनमा सामेल हुन प्रेरित भए।
भन्नुको मतलब, विदेशमा लडिएको स्वतन्त्रताको लडाईँले घरभित्रै प्रजातन्त्रको आगो सल्काइदियो र यही प्रेरणाले नै अन्तत नेपालमा 104 वर्षसम्म चलेको निरङ्कुश राणा शासनलाई ढालिदिन महत्त्वपूर्ण भूमिका खेल्यो।
दोस्रो विश्वयुद्ध त सन् 1945मा सकियो, तर त्यसले बनाएको संसारमा हामी आज पनि बाँचिरहेका छौँ। एकपटक सोचौँ त, त्यो संसारको असर हाम्रो आजको राजनीति, समाज र अन्तर्राष्ट्रिय सम्बन्धहरूमा कति गहिरोसँग जोडिएको छ। यही प्रश्नमा विचार गर्दै आजको लागि यही बिदा लिन्छौँ।